न्यायाधीशको अगाडि रबि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरिरहेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स। त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ। कानुनलाई सघाउँदा सघाउँदै आज 42 दिनसम्म हुँदाखेरि पनि कहिले बयान कहिले उडाएर लाने, कहिले गुडाएर लाने, लुकाएर लाने, प्रहरीको बन्द गाडीमा सञ्चारकर्मीहरूलाई अनुहारसम्म।
लुकाएर लाने होइन?
डेफिनेटली यो त तपाईँ हामी सबैले देखाएको छ। तपाईँहरूको क्यामेरा चाहिँ के त्यहाँ नजिक पुग्न पाएको छ त? कम्तीमा त बोल्न पाउनुपर्छ होला नि त। यो त नागरिकको कर्तव्य हो। यो त यो सञ्चार जगतमाथि पनि यो त नेपालको सरकारले दमन गरिराखेको जस्तो लाग्छ। किनभने एउटा अभियुक्त
ए भनेको तपाईँलाई राति ल्याएको बिहानै यहाँ चाहिने सरकारी वकिलको कार्यालयमा पुर्याएको मन परेको छैन।
होइन, मन पर्नु नपर्नुको कुरा होइन क्या सर, एउटा त्यसको त्यो त सर तपाईँले देख्नु भएको छ रबि लामिछानेलाई तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर छेउमा गएर हालत कस्तो छ के छ भनेर फोटो खिच्न पाउनु भएको छ?
लुकाएर भन्नुभयो त्यही त हो नि, राति ल्याइयो बिहान नै यहाँ पुर्याइयो
पाउनु भएको छैन नि।
छैन।
प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन् झन् राज्य चाहिँ रबि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र न्यायिक राज्यमा एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, व्यथिति विरुद्ध बोलौँ, देशलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडाइमानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि त यो घटनालाई त।
जस्तो बिना आधार रविजीलाई राखियो भनेर भन्नुभयो, 42 दिनसम्म कुनै बिना आधार कुनै एकजना व्यक्तिलाई राज्यले यसरी राख्न सम्भव छ र? यो कुरा तपाईँहरूले अलि अतिशयोक्ति कुरा गर्नुभएको छैन?
हो, अब यो कुरा त अतिशयोक्ति भन्नुभयो। त्यसो भए तपाईँले नेपालको प्रहरीसँग प्रमाण माग्नुहोस् न, रबि लामिछानेले के के चिजहरूमा यति धेरै ठुलो बदमासी गरेको रहेछ र 42-42 दिनसम्म राखियो भनेर तपाईँ सञ्चारकर्मीहरूको कर्तव्य हो, प्रमाण माग्नुहोस्, प्रहरीलाई प्रमाण माग्नुहोस्, राज्यलाई प्रमाण माग्नुहोस्, शेरबहादुर देउवालाई प्रमाण माग्नुहोस्, केपी ओलीलाई प्रमाण माग्नुहोस्, गगनजीहरूलाई प्रमाण माग्नुहोस्, यो देशको गृहमन्त्रीलाई प्रमाण माग्नुहोस्।
त्यो हामीले माग्ने भन्दा नि अदालतले माग्छ होला के, प्रमाण नभेटेपछि प्रमाण छैन उहाँलाई चाहिँ नि रिहा गर्छु भन्छ, छोडिदिन्छ,
होइन, जस्तो यस्तो हो कि सर, नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्ने अनि मात्र सुन्ने प्रचलन छ नि त, तर यो त गलत होला नि त।
यो गलत छ। र फेरि यो रबि लामिछाने स्वयंले पनि गरे हुन्।
किनभने
तपाईँ केन्द्रीय सदस्य भएको कारणले, तपाईँले ठ्याक्क भन्नुभयो र सोध्न पनि सजिलो भयो क्या।
तपाईँमाथि आरोप त लागिरहेको छ।
रबि लामिछानेले पनि गरे हुन् कैलाश
कैलाश सिरोहीजीलाई
होइन यस्तो
सिरोहियाको केसमा,
त्यसरी लगेर
छ,
गलत थिए सही थिए त्यो आफ्नो ठाउँमा छ,
समात्ने, तपाईँहरूले राख्ने,
होइन यस्तो छ, कैलाश सिरोहियाको केसमा के थियो भने नागरिकता दुईटा भनेर दुईटा नम्बर पाइसकेपछि त त्यो भनेको त अपराध हो नि त।
पहिला थुन्ने पछि सुन्ने त्यहाँ भएको हो क्या। नै त्यो अर्को कुरो भयो तपाईँको, पहिला थुन्ने पछि सुन्नेको कुरो के।
जे भए पनि मैले तपाईँलाई भन्दैछु, एकछिन एकछिन एकछिन, म के भन्दैछु भने संसदीय छानबिन समितिले, मैले रबि लामिछानेको केसमा सेन्ट्रिक भएर मात्रै भनिराखेको, त्यो धेरै फरक हो नि।
रबि र कैलाश सिरोहीको केस फरक हो भन्न खोज्नुभयो हो?
कसरी फरक होइन? संसदीय छानबिन समितिले, एकछिन सर मलाई बोल्न दिनु, तपाईँ मलाई सोध्न बोलाउनु भएको, मैले जवाब दिनुपर्छ नि त।
नै मैले प्रोसेसको कुरो गरेँ क्या। नै पहिला थुन्ने पछि सुन्ने भन्ने विषयमा भन्छु मैले,
हो, यो त जसले गरे पनि गलत हो, म त आज पनि भनिराखेको छु। तर कैलाश सिरोहियाको केसमा के थियो भने एउटै नागरिकता नम्बर दुई दुईजना व्यक्तिको भएपछि त अनुसन्धान त हुन पर्थ्यो होला नि त। अनि जो पुरानो व्यक्तिको नागरिकता नम्बर चाहिँ पछि आएर कैलाश सिरोहियाले बोकेको नागरिकता नम्बरसँग मिल्दोजुल्दो भएको भएर उहाँलाई त थुन्यो, तर 3 दिनपछि त उहाँलाई त रिलिज त गर्यो नि त, सरकारले थुनेर त राखेन नि त।
त्यसमा त शङ्कै छैन।
हामीले पनि सोचेका थियौँ ठिक छ थुन, 5 दिन थुन, 10 दिन थुन, केही प्रमाण भेट्यो भने गर, तर प्रमाण भेटिएन भन्दै आज पनि समातेको छ, थुनेको छ, भोलिपल्ट पनि कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन गर्दै गर्दाखेरि यो राज्यमा त मानव अधिकारको हनन त भएको होला नि त। तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र पत्रकारको,
नै तपाईँकै लाइनमा हो, हामी उहाँले सोधेको पनि मैले सोधेको पनि तपाईँकै लाइनमा हो कि।
मैले
पहिला थुन्ने पछि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने।
भनिसकेँ त, अनुसन्धान गर्न पाइन्छ।
पहिला सुन्ने पछि थुन्ने गरेको भए कैलाश सिरोहियालाई 3 दिनपछि छाड्नै पर्थेन, थुनेको थुनै हुन्थ्यो क्या।
त्यो त राज्यले कुन हिसाबले बाहिर निकाल्यो त्यो त म त कानुन होइन, म त अदालत होइन, केही पनि होइन। समातिए, थुन्ने, 3 दिनपछि छोडी, अब उनको प्रोसेस के भइरहेछ त्यसमा त म जानकार छुइनँ। तर रबि लामिछानेमाथि यो सिङ्गो राज्य खनिएको त यो त जगजाहेर हो नि त। उहाँको केसमा होइन।
तपाईँहरूको यो कल्पना पनि थिएन यतिका लामो समय रविजी हिरासतमा बस्नु पर्ला भन्ने तपाईँहरूको कल्पना थियो?
अब म आज म तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो अहिले 12:35 उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
थिएन? त्यसो भए
किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रासोपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खोइ तिमीहरूको नेताहरू सडकमा आएको भनेर।
हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन। त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने? न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त। त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रासोपा शान्त छ, चुपचाप छ, यसले रबिलाई माथिल्लो तहबाट पनि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्। राज्यले भोलि इनकेस रबि लामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रबि लामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकाङ्क्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रबि लामिछाने चेतावनी हो, हाम्रो विनम्र अनुरोध हो, चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो।
चेतावनी हो त यो चेतावनी
हामी त भर्खर हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन। त्यसकारण आज पनि हाम्रो रबि लामिछानेज्यूले ठिक छ, म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुलदङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि, सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर रासोपाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ।
रातोमा परिवर्तन।
र त्यो रेड जोनमा चाहिँ हामी जाने हो भने के सरकारले आफै मान्छेलाई उत्तेजित बनाएर ग्रिनबाट रेडमा लाने हो नि त, येल्लो के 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 हुँदै हुँदै रेडमा लाने हो त्यो। तर त्यो भर्सक त्यो अवस्था चाहिँ सृजना नहोस् त्यसमा, किनभने कोही पनि मर्नु हुँदैन, प्रहरी पनि मर्न हुँदैन, जनता पनि मर्न हुँदैन। किनभने हामी सकारात्मक, अब त्यो नेपाली जनताहरू अहिले सडक आन्दोलनको पक्षमा मर्नुपर्छ मार्नुपर्छ भन्ने पक्षमा छैनन् क्या, उनीहरूले न्याय पर्खिरहेछन् र हामीलाई अझै पनि के विश्वास छ भने न्यायालयले न्याय दिन्छ। सरकारले दमन गरे पनि, सिआइबीलाई जति इन्फ्लुएन्स गरे पनि, सरकारी वकिललाई जति इन्फ्लुएन्स गरे पनि न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तथापि हामी पनि छौँ है रबि दाई तपाईँको लागि भनेर एउटा सानो टिम चाहिँ डेली बसिराखेको हो। त्यस्तो ठोस प्रमाण केही पनि पाइएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र रासोपाले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन होइन, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैले अनुसन्धान गर्न पाइन्छ। आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ, त्यसको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ। तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रबि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन।
जस्तो प्रमाणको कुरो गर्नुभयो, चेकसम्म आयो, अर्को प्रमाण नि आउँछ कि फेरि सँगसँगै?
सहकारी म भन्दैछु हजुरलाई, त्यो चेकको विषयमा त कास्की प्रहरीले एउटा नोटिस पनि निकालेको छ, जुन भित्र नभएका कुराहरू, बयानमा नगरिएका कुराहरू, चेक भेटियो अरे।
काठमाडौँमा होइन टेम्परेचर घटा घटै छ, यो चिसोमा भुइँमा बस्ने गरेर तपाईँहरूलाई दुवैजना नेताहरू हुनुहुन्छ केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको, किन यो यस्तो चिसो भुइँमा आउनुभयो?
किन भन्दाखेरि हाम्रो रासोपाको सभापति 30 दिन भइसक्यो हिरासतमा भएको, तर के कारणले राख्नुभएको हामीलाई थाहा भएन। त्यो सरकारी पीडित मान्छेहरू धेरै छन्, तर हाम्रो रविजीलाई मात्र गर्ने होइन, तर सबै गर्नु चाहिँ रिहाई गर्नु पर्यो आजै। किन भन्दाखेरि भन्दा पनि भोलि भन्दा पनि यहाँ काठमाडौँ ल्याउने भनेको 4 दिन भइसक्यो, हिजो राति मात्र ल्याउनु भएछ। त्यो किन भन्दाखेरि भोलि शनिबारको दिन छुट्टीको दिन फेरि एक दिन बढिराख्ने भनेर चाहिँ सरकारले गर्नुभयो, त्यो चाहिँ किन गरेको?
राज्यले जति सक्दो धेरै रबिलाई हिरासतमा राख्न चाहिरहेछ भन्ने तपाईँहरूको दुखेसो।
धेरै मान्छेले धेरै भनिरहेछ कि 3 महिना राख्छ, तर किन राख्छ, किन राखेको हो? यो हामीले जवाब चाहियो यसको चाहिँ। के सबैले राख्नु पर्यो? सबैले सरकारीबाट, सबै सरकारीको, हामी पनि पीडित छौँ सरकारी, सबैले गर्नु पर्यो। हाम्रो सभापतिलाई मात्र किन? उहाँको दोष के छ त्यो हामीले बताइदिनु पर्यो। उहाँको दोष त केही छैन अहिलेसम्म।
राज्यले के भन्दैछ भने तपाईँहरू जस्तै जो सहकारी पीडित हौँ भनेर भन्ने छ, उहाँहरूको सहकारीको पैसा उहाँले हिनामिना गरेको कारणले सहकारीका पीडितलाई न्याय दिनको लागि रविजीलाई हिरासतमा राखेको भनेर भन्छ राज्यले।
खै त न्याय दिएको होइन, अरूलाई पनि गर्नु न त नि, हाम्रो सभापतिलाई मात्र किन गरेको यो?
विभेद गर्यो भन्ने हो दुखेसो।
धेरै दुखिरहेछ हामीले, धेरै 80 वर्षको आमा पनि आएर यहाँ रुनुभएको छ, 60 वर्षको आमा पनि आएर रुनुभएको छ, कसैको भाइ कसैको छोरा भनेर आउनु भएको छ। यो सरकारले चाहिँ के गरेको? सबैले गर्नुहोस् कि त रबि लामिछानेलाई जस्तै उहाँले मात्र किन, हाम्रो रासोपाको रबि दाईलाई मात्र होइन कि सबैले गर्नुपर्छ यस्तो। हामीले त रिहाईको लागि पनि हामी दिनदिनै बस्छौँ, न रबि दाईलाई चाहिँ ननिकालेसम्म हामी यहीँ बस्छौँ, हामीले चिसो पनि भएको छैन, छैन,
चिसो भएको छैन। अब राज्यले तपाईँले अघि भन्नुभयो 90 दिन राख्ने तयारी गरिरहेछ भनेर तपाईँले भन्नुभयो, त्यो देखिन्छ पनि कानुन अनुसार होइन, राज्यले 90 दिनसम्म राख्ने अधिकार राज्यलाई रहेछ कानुन अनुसार। यसै गरेर बस्नुहुन्छ सडकमा 90 दिनसम्म?
हामी बस्छौँ। हामी
तर तपाईँहरूलाई यो राज्यलाई न्यायलाई प्रभावित पार्न आयो राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा भनेर आरोप लगाउँछन् विपक्षीहरूले।
विपक्षीहरूले त अब उनीहरूले सबैको पैसा खाइराखेको सबै अरूहरू हो, हाम्रो रासोपाको उहाँ रबि दाइले होइन, तर उहाँले चाहिँ सबै क्लियर गर्नुभएको छ त, होइन र? कि त सबैले गर्नु पर्यो, उहाँले मात्र किन? म चाहिँ त्यो
विभेद आफ्नोलाई जोगायो, हामी माथि प्रतिशोध साध्यो भन्ने।
छ, त्यो सबैले खाएको छ, तर हाम्रो सभापतिले खानु भएको छैन। उहाँले राख्नुभएको ठिक छ, सबै क्लियर त गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि गर्नुभएको छैन। त्यो चाहिँ किन?
राज्यले नयाँ नयाँ प्रमाणहरू ल्याइरहेछन्, मिडियाहरूमा नयाँ नयाँ प्रमाणहरू चेक काटेर दिएका कुराहरू आइरहेछन्, तपाईँलाई थाहा छैन यो कुरा?
उनीहरूले त त्यस्तै गरिरहेछ अहिले। किन भन्दाखेरि हाम्रो रासोपाले खेदो खनेको छ। किन हाम्रो पार्टीले मात्र किन खेदो खनेको? के गरेछ हाम्रो पार्टीले? कसैले के गरेछ?
किन यस्तो खेदो खनेका होलान् जस्तो लाग्छ तपाईँलाई?
अब किन त्यो तपाईँहरूले नै सोच्नु अब किन भनेर चाहिँ।
तपाईँलाई के आउँछ भित्र मनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति साह्रो लाग्नुपर्ने, रबिमाथि यति साह्रो खेदो खन्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँहरू?
कारण के छ भन्दाखेरि माथिकोहरूले खान पाउँदैन हामी आएपछि, होइन? हामीले खानुको लागि आएको होइन, हामी देश बनाउँछु भनेर आएको छौँ। एकजना रबि दाइले उहाँ अमेरिकामा बसेर आनन्दले बस्न पाउने मान्छे यहाँ आएर देशको लागि केही गर्छु भनेर हामी सबै उभिरहेका छौँ।
थ्रेट महसुस भयो तपाईँहरूबाट राज्यलाई, खुला दललाई?
अहिले त एकदमै उ भइरहेछ। यो सरकार त यहाँ त हाम्रो सरकार खोइ खालि आफू मात्र खाने, जनताले दुःख दियो, तपाईँहरूलाई पनि त दुःख दिइरहेछ नि, होइन र? हामी त कमाएर खाइरहेछ। अब यहाँ माथिका मान्छेहरूले चाहिँ हाम्रो रासोपालाई चाहिँ लुटेर, यिनीहरू लुटेर खानेहरू, यिनीहरू खेदो खन्ने हाम्रो पार्टीलाई, त्यो चाहिँ किन? हामीले के गरेको छ हाम्रो पार्टीले?
हस्
हामी देशको लागि केही गर्छु भनेर हामी सबैजना उत्रेको हो, हामी बस्छु पनि। रबि दाइले रिहा नगरेसम्म, न्याय नदिएसम्म हामी बस्छौँ। ल भाइ, यति नै हो मेरो लागि है त।
हस्, thank you, हस्।